हाम्रो टोयलेट तयार हुँदैछ। राखिसकेको छ माथि। ल, हाम्रो इन्द्रायणी आधारभूत विद्यालयमा यति बेला फल सिलिङको कार्यक्रम सुरु भइरहेको छ। Thank you so much वडालाई। हाम्रो यो पानी चुहुने अब समस्याबाट हामी मुक्त हुनेछौँ। अब चाहिँ पक्कै पनि यो गर्मीमा खलखल खलखल पसिना काढ्नु पर्ने छैन, जाडोमा पनि थोरै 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 काम्नु पर्ने छैन भन्ने हामीले आशा गरेका छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद वडा कार्यालयलाई। भान्जा बाबु, दिदी, हाम्रो चाहिँ यति बेला घर कम्प्लिट भइसकेको छैन। अनि यो हुने क्रममा, अनुगमन क्रममा कस्तो लागिरहेछ?
एकदम राम्रो लागेछ, खुसी लागेछ, भाइले बनाएको घर।
हजुर, आउँदैन, टिकटकमा आउँदैन। कस्तो लागेछ भान्जा?
एकदम राम्रो लाग्यो।
ठिक छ, ल जाउँ माथि, ल जाउँ। म आउँछु माथि। हाम्रो दिदीहरू, मैले यो सबै भिडियो बनाएको छु दिदी। अनि बाले यहाँ बा त्यतिखेर होइसिन्थ्यो नि त, यहाँ खाल्टो खन्दा ओर्दाखेरिको बासँग बोलेको भिडियो पनि छ, यो सबै राखेको छु मैले। हाम्रो सासु आमा ऊ उहाँ।
ए, भाउजू।
अप्पै।
के छ? नारायण।
हाम्रो विद्यालयमा फल सिलिङ हाल्ने काम हुँदैछ। बिहान 10 नबज्दै स्कुल आएको, त्यसपछि यो लाइब्रेरी फल सिलिङ हाल्न लागेको छ, लाइब्रेरीका किताब मिलायो, कम्प्युटरहरू निकालेको छ। लास्टमा एकदमै यो सबै भद्रगोल मिलाउँदा मिलाउँदा यो कहाँ लगेर थन्क्याउने थाहा छैन, मिलाउँदैछौँ। यी तिन तिनजना थियो, अनि म भक्क चुर पारेर दाल मटर चिउरा नि खाँदैछौँ। यो चाहिँ हाम्रो इन्द्रायणी स्कुलको हाम्रो म्यामहरूलाई धेरै धेरै धन्यवाद छ, दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ। अब यो भोलि फेरि हामी थन्क्याउनेछौँ, अब अफिस रुममा थन्क्याउनेछौँ, लाइब्रेरीमा थन्क्याउनेछौँ।
गर भने हुन्छ सर, के गर्नु भनेर हाँस्दै थियो। अब यो त मैले गरेँ होइन, तिमीहरूले यो चाहिँ टाइलै यस्तो आएको टुप्पो टुप्पो गएको छ भनेर भन्दैछु। त्यो आधी काटेर त्यही भएर मैले उसलाई अलिअलि अलिअलि ट्याक्क मिला है, ऊ त्यहाँ पनि अलिकति कहाँ कहाँ नमिला नमिला सब यो फेरि काट्नु पर्ला नि त प्रभु, यहाँ काटेर यहाँ पनि हाल्नु पर्ला बिट। यो अस्ति कुरा त्यही भएको थियो त हाम्रो, होइन? त्यसको लाइनमा अस्ति नहाले पनि हुन्छ भने छोडिदिउँ न त भने चाहिँ अस्ति कुरा चाहिँ त्यो भएको थियो भनेर।
मैले चाहिँ अब जोइन आउँदैन।
त्यो भए जोइन देखिँदैन नि त, नत्र अहिले जोइन नमिलाएको देखिन्छ। त्यो एउटा पट्टि हालेपछि यो त्यो छुट्टिन्छ नि त। ट्याक्क टुक्क निस्किने रहेछ, त्यो निस्किन्छ, त्यो ट्याक्क टुक्क गरेर त्यो भित्र त यो फर्निचर ढाक्ने ठाउँमा त जे जे हाल्दै नि हुन्छ।
फर्निचर बस्ने के के मिल्छ। अब यसमा कहिले ग्राउटिङ गर्नुपर्ने, के अरे इपोक्सी गर्नुपर्ने?
3 दिनपछि।